मर्निङ, नमस्ते, शुभ बिहानी। अब हाम्रो चाहिँ दिनचर्या सुरु भयो। यहाँ चाहिँ मेरो श्रीमान चिया पिउनु हुँदैछ। गुड मर्निङ बुढो।
मर्निङ।
अब काममा जानु आँटेको। ल म चाहिँ यस्तो खडेरी लागिरहेको छ, अनि खडेरीमा चाहिँ बल्ल बल्ल पानी आइरहेको छ, यत्रो धारा आइरहेको छ। अनि लाउँदैछु पानी। मेरो फुलहरूको कति माया लागिसक्यो, यत्रो आउँछ धरानमा त खडेरी लागिसक्यो, ए गाइस लागिसक्यो। यस्तै छ है दिनचर्याहरू हाम्रो। अब स्टार बुढो काममा जान्छ, आफ्नो आफ्नो काममा चलेमा पूजापाठ सक्यो। अब यसरी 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 फुलमा पानी लाउने हो, लुगा धुने हो, भात पकाउने हो, बस्ने हो, अरू के गर्ने। ए एभोकाडो फलेको हेरेको? ओह हाम्रो एभोकाडो
दाना एक एकवटा फुल
थुप्रै फलेको छ है, फलिसक्यो। हाम्रो एभोकाडो टन्नै फल्छ, तर के गर्नु भोलि पर्सि पाकेपछि त्यो सुँडे किराले अलिअलि दुलो पारेर किरा पारिदिइहाल्छ र पो गाह्रो छ त। योपालि चाहिँ त्यो झुन्डाउने के दबाई भनेको छ नि, त्यो लाउनुपर्छ ल। चिया टिकल टिकल चिया पक्रिदिनु न एकछिन, चढाउनु बिर्सेछु त।
आमा चढाउनु पनि अर्काले समाइदिनु पर्ने।
अनि उभिरहेको छु नि त। टिकल फुलमा पानी लाउँदै चिया पिउनु पर्यो। उयो कस्तो राम्रो निस्किरहेछ घाम, तर यसरी त देखिँदैन रहेछ मोबाइलले। ऊ कस्तो मजाले सूर्य निस्किँदैछ। बुढो
चराले पो झन् सबै उयो हेर, फुल उयो
के गर्दा रहेछ?
फुल
ए फुल भत्काइदिँदो रहेछ चराले।
भँगेरा
ए भँगेराले झार्छ नि अब रको हाम्रो खाएको चराको नाच्दै घर वरिपरि, घर पनि जङ्गल जस्तै छ, वरिपरि चराले खाएको खाएकै। बुढो ऊ त्यहाँ हेर्नु त सूर्य कस्तो मजाले निस्किँदै गरेको। पक्रिनु त यहाँ, मलाई सूर्यको छेउमा बनाइदिनु त यस्तो गरेर। कस्तो दामी सूर्य। यहाँ आउनु न, यहाँ आउनु न। देखिन्छ? सूर्य देखिँदैन होला है, औँलाले देखाउनु हुँदैन अरे।
देखिँदैन,
कस्तो दामी सूर्य निस्केको। यहाँ फुल पनि सूर्य कस्तो दामी निस्किँदै गरेको क्या,
सूर्य त देखिँदैन मजाले।
होइन? कस्तो मजाको निक्लेको क्या, ट्याक्क निस्किँदै गरेको। त्यो तपाईँले राखेको बाँसको भाटाले झनै छेलिँदो रहेछ क्या, मेवाको पत्ताले अलिकति यस्तो गऱ्यो भने चाहिँ निस्किँदो रहेछ। ओम सूर्यदेव भगवानको दर्शन गरी गरी सूर्य भगवान। खाना हाम्रो चाहिँ खाना तयार भयो, लु खानुहोस्। अचार खानेहरूलाई मुला सजिवन भुटेर मसला पिसेको कालो कालो देख्ने साग भात, अनि यो चाहिँ मेरो सजिवनको तरकारी।
के हो यो?
अब चाहिँ हामी खाना लागेको। नमस्ते। अब चाहिँ खाना लागेको ल, आउनु न बस। गर्मी भइरहेछ, आमामा सिरिरी सिरी हावा आउँछ। नमस्ते गर्नु पर्दैन?
नमस्ते।
उयो छेउमा हुनुहुन्छ, ऊ त्यो बन ल्याइदिनु न, ऊ त्यो प्लेट भएको मुनिको तातो भातले त खानु है। अचार
चुवाक चुवाक भएछ।
खासमा त बयमको अचार नखानु भन्छ नि त, खासमा त बयमको अचार नखानु भन्छ नि त। भात अघि पकाएर सेलाइराखेको, फेरि चिसो खानु मजा आउँदैन, तातै खानु मन लाग्छ है। पङ्खा लगायो भने हेलिकप्टर जस्तो चल्छ। पहिलो घाँस खाएको ल।
आज जाडो जाडो भन्दा भन्दा समय बिताएँ अनि आफै कता गर्मी भयो। आज चाहिँ मैले भुटेर मसला लगाएको, अलिक कालो कालो देख्छु भुटेर। सिलौटोमा पिस्नु सकिँदैन, मिक्सरमा हो भने भुन्नु एकैछिनमा हुन्थ्यो क्या। फेरि सजिनमा त मसलै चाहिन्छ, मसला बिना मिठो हुँदैन।
को को पाहुनाहरू हो?
बदैनीहरू होला
बाबा झोल पनि किन कालो र कालो छ?
झन् मसला भुटेर लाएको भन्छु, मसला भुटेर लाएको क्या, पिस्नु सक्दैन नि त। ए मसला भुटेर पिसेको अनि त्यति कालो त पिस्नै सकिँदैन, त्यही भएर मिक्सचर चाहियो भनेको मिक्सचर बिग्रेर, मिक्सचर बिना त मसला तोरी पिस्नुपर्छ।
टिटुक्क हुँदो रहेछ।
अनि भुटेर पिसेको क्या, भुटेर पिस्दा अलिअलि कालो कालो त भइहाल्छ। म त बिहान भोक लागेर आलु उसिनेर खाएको पो त, भत्त भोक लाग्यो, रिङ्गटा पो चलेको जस्तो भयो, टाउको पनि दुख्यो।
कस्तो यस्तो त्यो
मेरो पाला आलु उसिनेर अचार पिसेर त्यतै दिदीले दिएको खोर्सानी त्यही त दुइटा लाएको टिपेर भने गर्मी भयो। घरिघरि त चिसो हावा आउँछ। भयो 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 हौ, अरे भयो भन्छु भयो।
हावा आउँदै हौ।
ए तिमी माया गर्दैन बुढीलाई गर्मी भयो भने त हावा भनेको चिसो हावा आउँदैछ।
त्यस्तो माया लाग्छ।
चाटौँ।
अबै नचाटो नुनी नुनी हुन्छ गर्मीमा। चेपुई गर्छ, चपाउँदा चपाउँदा चेपुई गर्छ, चेपु गर्छ र।
म चाहिँ सकेँ गाइस, अब उठेको।
बिस्तारै खाने, बिस्तारै खाने।
बिस्तारै खाने, त्यसो म उठेँ त।
जो सायो पुरानो मोबाइल छुँदा क्या
थुप्रै के भन्छ भनेको त, के भन्छ भनेको त ती पो भन्दो रहेछ नि।
चेपु दुःख चपाउँदा चपाउँदा
चपाइदिउँ त।
उसलाई कसले चपाइदिने? अरे के गर्छ? छाडा।
मलाई चेपेको बाबु कसले पायो त।
गर्मीमा चाहिँ भात खानु गाह्रो पर्छ। फापरको साग चाहिँ मिठो भइरहेछ, हरियो परियो मिठो हुन्छ। फिनिस गाइस, सक्यो, फिनिस खाइसकेको। हस् त, बाई बाई। हाई गाइस, आज चाहिँ यसको र मेरो बिदा हो। यसलाई आज मैले बिदा दिनुपर्ने। यसले बिदा चाहिँ अस्ति मागिसकेको खात्रो खुत्रो भएर, अनि आज चाहिँ बकाइदा अब यसलाई यसको डेथ भइसक्यो, यसलाई चाहिँ मैले उयो गर्नुपर्ने। हेर्नु नि गाइस, यस्तो भएको तामा फुलदुङ सबै निस्केर, अनि मिक्सचरको त मिक्सचर पिस्दा पिस्दै छैन, यस्तो भयो है।
अनि मैले चाहिँ योमा मसला पिस्नु सक्दिनँ हातले, यो हात मेरो दुख्छ यहाँनिर, अनि बल काम गर्नु हुँदैन। मसला सिलौटोमा पिस्दै मरितरी पिस्दै खुवाउँदै पिस्दै यो बिग्रेको चाहिँ एक हप्ता जति भयो। अनि म चाहिँ मिक्सचर बिना जे पनि मिक्सचरमै गर्छु। अनि मिक्सचर बिना चाहिँ मेरो मसला पिस्नु सक्दिनँ। अनि अहिले त अब सजिलो हुन्छ, सजिलोको सिजनमा झन् तोरी आलसहरू पिसेर लाएर पकायो भने मात्रै मिठो हुन्छ नि त, सजिलो त नत्र भने मिठो हुँदैन। अनि यो मिक्सचर त मसला पिस्दा पिस्दा यत्रो टुक्रा टुक्रा भयो। अनि त्यहाँबाट त मलाई त दुःख भयो मसला पिस्नु। अस्ति चाहिँ घुँडा टेकी टेकी सिलौटोमा पिसेर बनाएँ। आज चाहिँ साह्रो मैले पनि बुद्धि अप्नाएँ कि अनि के हुँदो रहेछ भनेर मेरो पालो सजिलो हुन्छ भनेर तोरी आलस जिरा धनियाँ सबै भुटेँ। अनि भुटेर पिसेको त सबै उयोमा पिसेको सिलौटोमा त अनि झोल कालो भयो नि त। अनि झोल कालो भएपछि त अनि बुढाले आज चाहिँ झोल किन कालो भयो भने, अनि मसला पिस्नु सक्दिनँ, अनि भुटेर चाहिँ पिसेको भनेको त नहेर्नु नि, हतार मिक्सर किनिदिनु भएको छ। अहिले भरे नयाँ मिक्सर ल्याउनुहुन्छ कि अनि म देखाउँछु ल। अनि यसलाई चाहिँ मैले बाई बाई दिने। खाँचो देखाउनु पर्दो रहेछ बुढोलाई, मैले बल्ल पो झारेँ त। अस्तिदेखि नत्र भने मिक्सर बुढा कस्तो मिक्सर बिना हुँदैन भन्दै थिएँ। अरे इटारी सिलौटोमा अचार पिस्दै दिँदा त बुढालाई वास्तै थिएन। आज कालो झोल दिएको त बुढाले त हतार हतार म तिमीलाई अब मिक्सर ल्याइदिन्छु भनेर बजार गइराख्नु भएको छ। म चाहिँ वेट गरेर बसिरहेको छु गाइस। मेरो बुढाले चाहिँ मलाई मिक्सर ल्याइदिनु भयो, खै देखाउनु। ए ल धन्यवाद, आयो मेरो नयाँ मिक्सर दिनु। ए मेरो मिक्सर आयो, ए कतिको ल्याइदियो, मेरो मिक्सर आइपुगेछ।
इनबक्सिङ गर हामीलाई।
अब चाहिँ खोल्नु त बुढा गर्नुलाई पुरानो रेडी पारेर आएछु बाई बाई गर्नुलाई। आज बुढालाई मैले मसला पिसेर कालो झोल दिएको त अस्ति दिनुपर्ने रहेछ नि, बिग्रेको त एक हप्ता भइसक्यो, भोलि भएछ।
अस्तिदेखि ल्याउला ल्याउला भन्दै थिएँ,
ए म चाहिँ अनि आज कालो झोल दिएको त बुढा
ल्याउँछु त भनिरहेको थिएँ मैले।
त झोकेर गएर ल्याइदियो होला, कालो झोल खुवाउनु पर्ने रहेछ है मिक्सर बिग्रियो भने। ल ओहो मलाई मनपर्ने प्रकारको रहेछ त। कुन कम्पनीको? ए हवाई वारेन्टीवाला।
वारेन्टीवाला हो।
आहा दामी।
लु
ए यो चाहिँ मन परेन, उयो छोप्ने चाहिँ कस्तो छ, सिसाको थिएन, देखिने खालको मनपर्छ।
के
यो पुरानो डिजाइनको रहेछ, पहिलाको थियो होइन।
होइन, के को पुरानो डिजाइन
दुईवटा मात्रै रहेछ यसको चाहिँ, तिनवटा हुन्थ्यो होइन। ए त्यही त यो नदेखिने खालको यस्तो मसला पिसेको यस्तो यहाँबाट हेर्दा देखिने खालको चाहिँ राम्रो हुन्छ क्या, उ त्यस्तो।
ढक्कन त पाइहाल्छ होला नि
ल धन्यवाद बुढा, धन्यवाद।
यो वारेन्टी कार्ड।
वारेन्टी कार्ड खैन, हात मिलाऊँ, धन्यवाद, thank you. ल के हो उयो थुक्पा, सुक्खा थुक्पा अनि मोमो बोकेर आउनु भएछ। म चाहिँ आज पकाउनु अल्छी लागेर बुढा खानेकुरा बोकेर आउनु, उतैबाट के के खाने हो भनेको चिप पनि ल्याउनु भएछ। हामी त बेलुका खाना खुवाइ हुँदैन, यस्तै खान्छ अब आमालाई बुढालाई दुईजनालाई। यो चाहिँ आमालाई लु यहाँ राखिदिएको छु ल। लु खानुहोस् डिनर बेलुकाको दिइसकेको।
आमालाई नदिएको यो
अँ त्यो त होस् हुन्छ। आमा खुवाइ त मरद छ त मरद खुवाइ त।
खाने हो, बाँचुन्जेल खाने हो, मरेपछि जाने हो।
चुली भयो त चुली। अचार चाहिँ भुलेछ, अचारको साटो चाहिँ डरलाग्दो के आएछ। होस् अब अचार पनि खाने। कस्तो खालको बुइनी रहेछ त। यो त सुक्खा थुक्पा है।
कता झरेको
ला
सुरुमै नचढाइकन पो उफ्रेर जान्छ त।
डेन्जर पो छ त मेरो बुढा त।
हेट हेर्दैन
मिठो कुरा चाहिँ
मोमो पनि। ल यो पनि चढाइदिएँ, खाएँ ल।
हुन्छ खाएको ल भन्नु नि मिठो।
अनि यति खाएपछि त भात खाए जस्तो भयो नि।
अन्त नि बेलुका भात खानु मान्दैन कि अन्त यस्तै लाग्यो। लु खानु मजाले। बुढी चाहिँ हेर्नु, बुढा चाहिँ खाने।
तिमीलाई ल्याइदिउँ भनेको
के ल्याइदिनु आँटेको?
होइन, मिक्सर किनिहालेको थिएँ, अनि अब टेम्पोमा राखेर कता जानु भयो, बल्ल बल्ल किनेको उडाइदियो भने
के किनिदिनु आँटेको थियो मलाई चाहिँ मिठाई?
उसिनेर खाने केही छ भने ल्याइदिनु पर्यो भनेर।
ए त्यही त म पनि सोच्दै थिएँ फेरि बजारतिर कुद्नुहुन्न होला भनेर।
होइन, मङ्गलबारेमा त हेरेको थिएन क्या,
म त बजारतिर कता कुद्नुहुन्न होला भनेर। ल खानु ल बिस्तारै। म चियाहरू काम गर्नु थालेँ।
बिउ पनि पाएन, बन्द रहेछ,
ए हो, त्यही त बिउ सोध्नु खोज्दै थिएँ। ल
कति छिटो बन्द गर्दो रहेछ।
बाई बाई गाइज, अब चाहिँ हामी भोलि मात्रै नेक्स्ट टाइम भेट्ने। मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, बाई बाई बुढो, बाई बाई, गुड नाइट।